बालेन शाह नेतृत्वको सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धता पत्रको 14औं नम्बरमा अन्तर्राष्ट्रिय कूटनीति र परराष्ट्र सम्बन्ध बुँदाको एक उपमामा अहिले धेरैको ध्यान गएको छ। नेपालको परराष्ट्र मामिलामा पहिलो पटक सरकारी स्तरमा नेपाललाई बफर स्टेट जोड्दै बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजका रूपमा रूपान्तरण गर्ने भनिएको छ। सुन्दा सामान्य जस्तो देखिए पनि बफर स्टेट शब्दप्रति धेरैले आलोचना गरिरहेका छन्। बफर स्टेटबारे बुझ्नुभन्दा पहिला सरकारले भन्न खोजेको के थियो भन्ने कुरा बुझौँ। संसदमा रहेका 6 राष्ट्रिय दलहरूको घोषणापत्रमा आधारित राष्ट्रिय प्रतिबद्धताका साझा विषय समेटेर बालेन सरकारले नेपाललाई भारत र चीनबीच गतिशील पुलमा रूपान्तरण गर्ने तथा भारत र चीनसँग त्रिदेशीय आर्थिक साझेदारीमा जोड दिँदै नेपाललाई बफर स्टेट भनेको छ। बदलिदो वैश्विक भू राजनीति र छिमेकी शक्तिहरूको उदयलाई नेपालको विकासको अवसरमा बदल्न सन्तुलित र गतिशील कूटनीति अवलम्बन गर्ने भन्दै सरकारले दस्तावेजको अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति शीर्षकको बुँदामा नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजको रूपमा रूपान्तरण गर्ने प्रस्ताव गरेको हो। नेपालका कूटनीतिक नियोगहरूको काम र जिम्मा, नियोगको सक्रियता र नतिजा मापन गर्न वैज्ञानिक पर्फर्मेन्स अडिट प्रणाली सुरु गरिनेछ, बुँदा नम्बर 14 मा भनिएको छ। नेपालको सार्वभौम सत्ता र राष्ट्रिय हितलाई सर्वोपरि राख्दै नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजका रूपमा रूपान्तरण गरी त्रिपक्षीय आर्थिक साझेदारी र कनेक्टिभिटीका माध्यमबाट राष्ट्रिय हित सुनिश्चित गरी नेपाललाई स्वतन्त्र, तटस्थ र विश्व शान्तिमा आधारित असंलग्न राष्ट्रका रूपमा विश्व मञ्चमा स्थापित गरिनेछ। यसलाई अझ सामान्य अर्थमा बुझ्दा सरकारले परराष्ट्र मामिलामा छिमेकी भारत र चीनसँग सन्तुलित र गतिशील कूटनीति अपनाइने भनेको हो। छिमेकी शक्तिहरूको उदयलाई नेपालको विकासको अवसरमा बदल्ने कूटनीतिलाई अगाडि सारेको छ। त्रिपक्षीय आर्थिक साझेदारी र कनेक्टिभिटीका माध्यमबाट राष्ट्रिय हित सुनिश्चित गरी नेपाललाई स्वतन्त्र, तटस्थ र विश्व शान्तिमा आधारित असंलग्न राष्ट्रको रूपमा विश्व मञ्चमा स्थापित गरिने परराष्ट्र नीति सरकारको छ। अब बुझौं के हो त बफर स्टेट। कूटनीतिक मामिलामा बफर स्टेट भन्नाले दुई ठूला र शक्तिशाली मुलुकहरू बीचको सुरक्षा कवचको रूपमा रहने मुलुक भन्ने बुझिन्छ, जसको अस्तित्व नै ती दुई शक्तिहरू बीचको सम्भावित द्वन्द्व रोक्नका लागि मात्रै सीमित हुन्छ। जर्ज टाउन जर्नल अफ इन्टरनेसनल अफेयर्सको परिभाषा अनुसार बफर स्टेट भन्नाले दुई ठूला प्रतिस्पर्धी वा सम्भावित शत्रुतापूर्ण शक्तिबीच अवस्थित सानो, सामान्यतया स्वतन्त्र राष्ट्रलाई जनाउँछ, जसले प्रत्यक्ष द्वन्द्व रोक्न तटस्थ भूमिका खेल्छ। सरकारको प्रतिबद्धता पत्रको मस्यौदामा राष्ट्रिय हितलाई सर्वोपरि राख्दै नेपाललाई भारत र चीन बीचको बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजमा रूपान्तरण गर्ने उल्लेख छ। प्रतिबद्धता पत्रमा त्रिपक्षीय आर्थिक साझेदारी र कनेक्टिभिटीका माध्यमबाट यो लक्ष्य हासिल गरिने र यसले राष्ट्रिय सुरक्षा तथा स्थायित्व सुनिश्चित गर्ने भनिएको छ। परराष्ट्र मामिलाका विज्ञहरूका अनुसार नेपालको परराष्ट्र नीतिलाई नेपालको संविधान 2072 ले पनि स्पष्ट मार्ग निर्देशन गरेको छ। संविधानको मर्मसँग मेल नखाने बफर स्टेट जस्ता संवेदनशील र विवादास्पद शब्दावली सरकारी दस्तावेजमा राख्न नहुने उनीहरूको सुझाव छ। सरकारले यो मस्यौदामा रहेका कूटनीतिक त्रुटिहरूलाई परिमार्जन गरेर मस्यौदालाई अन्तिम रूप दिनुपर्ने विज्ञहरूको माग छ। भू राजनीतिक मामिलाका जानकार चन्द्रदेव भट्टले बफर स्टेट शब्दले आफ्नो सार्वभौमिकतामाथि नै शङ्का उत्पन्न गराउने र आफूलाई कमजोर चित्रण गर्ने भनेका छन्। बफर स्टेट शब्दले दुई शक्ति राष्ट्रहरू बीचको चासो व्यवस्थापन गर्ने एक अस्थिर क्षेत्र बुझाउँछ। कुनै पनि सार्वभौम राष्ट्रले आफैलाई बफर स्टेट भन्नु आफ्नै सार्वभौम सत्तामाथि शङ्का गर्नु र आफ्नो हैसियतलाई कमजोर मान्नु हो। भट्ट भन्छन्, बाह्य शक्तिहरू चीन, भारत र अमेरिकाले आफ्नो रणनीतिक स्वार्थका लागि नेपाललाई बफर देख्न सक्छन्, तर नेपालले राजकीय दस्तावेजमा यो शब्द प्रयोग गर्नु आत्मघाती हुन सक्छ। रासोपाले कूटनीतिक नियोगहरूलाई दलीय भागबण्डाको थलो बन्न नदिने भनेको छ। उसले आफ्नो बाचापत्रमा सन्तुलित र गतिशील कूटनीति अवलम्बन गर्दै नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजमा रूपान्तरण गर्ने अवधारणा चुनावकै बेला अघि सारेको थियो। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितलाई सर्वोपरि राख्दै बदलिदो वैश्विक भू राजनीति र छिमेकी शक्तिहरूको उदयलाई नेपालको विकासको अवसरमा बदल्न हामी सन्तुलित र गतिशील कूटनीति अवलम्बन गर्नेछौँ, रासोपाको विदेश नीतिमा उल्लेख छ। छिमेकी मुलुकहरूको रणनीतिक चासो र वैश्विक शक्ति सन्तुलनमा आएको बदलावलाई मध्यनजर गर्दै नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजका रूपमा रूपान्तरण गरी त्रिपक्षीय आर्थिक साझेदारी र कनेक्टिभिटीका माध्यमबाट राष्ट्रिय हित सुनिश्चित गर्ने प्रयास गर्नेछौँ। तर यसमा पुराना दलहरूको धारणा भने फरक छ। काङ्ग्रेसले राष्ट्रिय हित र सार्वभौमिक समानताका आधारमा सन्तुलित परराष्ट्र नीति अवलम्बन गरेको छ। राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा आफ्नो मूल प्रतिबद्धता रहेको एमालेको दावी छ। नेकपाले कालापानी पश्चिम लिम्पियाधुरासम्मको सीमा समस्या समाधान गर्ने भनेको छ। त्यही कारण पनि अन्य दलहरूले सरकारले ल्याएको यो नीतिलाई रुचाएनन्। एमाले नेता प्रदीप गेवालीले सरकारले देशको भू राजनीतिक अवस्थितिलाई बफर स्टेट शब्द प्रयोग गरेको प्रति आपत्ति जनाए। पूर्व परराष्ट्र मन्त्री समेत रहेका उनले अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिमा प्रयोग गरिने प्रत्येक शब्दको विशेष अर्थ हुने भन्दै उनले बफर स्टेट शब्दप्रति असहमति जनाए। उनले भनेका छन्, नेपालले आफ्नो भू राजनीतिक अवस्थितिलाई कहिले बफर राज्य भनेको छैन र छिमेकी मित्र राष्ट्रहरूले पनि त्यस्तो शब्द प्रयोग गरेका छैनन्। हाम्रा छिमेकीहरूबीच अनन्त दुश्मनी र द्वन्द्व पनि छैन, जसको सन्दर्भमा यस्तो शब्दको प्रयोग प्रासंगिक देखियोस्। संसदको प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका महामन्त्री पनि नेपाललाई बफर स्टेट भनिएकोमा सन्तुष्ट छैनन्। उनले हालै सामाजिक सञ्जालमा लेखेका छन्, नेपाल बफर स्टेट होइन, सबैलाई चेतना भया। त्यसबाहेक थुप्रै परराष्ट्र नीति विज्ञहरूले प्रतिबद्धता पत्रको मस्यौदामा उल्लेख गरिएको बफर स्टेट, इक्विडिस्टेन्स र इक्विप्रोक्सिमिटी जस्ता शब्दप्रति पनि असहमति जनाएका छन्। चन्द्रदेव भट्ट भन्छन्, सायद यही कारणले राजा वीरेन्द्रले बफर स्टेट अवधारणा अस्वीकार गरी नेपाललाई भारत र चीन जस्ता दुई ठूला सभ्यतालाई जोड्ने देशका रूपमा व्याख्या गरेका थिए। नेपाल न त सानो देश हो न त बफर नै, बरु यो हजारौं वर्षको राजनीतिक र सांस्कृतिक इतिहास बोकेको एक सशक्त र जीवन्त सार्वभौम राष्ट्र हो। नेपाल मिलिट्री एकाडेमीका लेक्चरर तथा पीएचडी स्कलर मनिष जङ पुलामीले सन् 2023मा युनिटी जर्नलमा प्रकाशन गरेको लेखमा नेपाललाई बफर भन्ने कुरा इस्ट इन्डिया कम्पनीले चीन दक्षिणतर्फ आक्रामक रूपमा आउँदाको अवस्थालाई लिएर भनेको उल्लेख गरेका छन्। तर लेखमा नेपाल कहिले बफर नभएको लेखेका छन्। जानकारहरू नेपाल र भारत तथा नेपाल र चीनको सीमा भन्दा धेरै सीमा भारत चीनकै भएको भन्दै बफर पनि बलियो बिम्ब नभएको बताउँछन्, किनकि जुन देशको साध सिमाना नेपालसँग जोडिएको सिमाना भन्दा धेरै छ र सिधै छ, त्यस अवस्थामा बफर भन्न मिल्दैन। खासमा परम्परागत रूपमा रुस र जर्मनीको प्रभाव र दबावको कोडमा लिएर बफर स्टेटको चर्चा पश्चिमाहरूले ल्याएका थिए। बफर स्टेट भन्नु नै तानातानको अवस्थाको चित्रित गर्ने हो। नेपाललाई बफर स्टेट भन्न मिल्छ कि मिल्दैन भन्ने प्रश्नमा भारतका लागि पूर्व नेपाली राजदूत दीप कुमार उपाध्यायले नेपाल, भारत र चीन कसैले पनि नेपाललाई बफर जोन वा बफर स्टेट नभनेको बताएका छन्। पृथ्वीनारायण शाहको पालामा दुई डुङ्गाको तरुल भनियो, पहिले नभनिएको बफर स्टेट अहिले भनिएको छ, उनले भने। उनको बुझाइमा नेपालको कूटनीतिक इतिहासमा भने सरकारी स्तरमा बफर स्टेट कहिल्यै प्रयोग भएको थिएन। निष्कर्षमा बुझ्दा नेपाल सधैँ एक स्वतन्त्र र सार्वभौम राष्ट्र रहँदै आएको छ। भारत बेलायतीहरूको उपनिवेश हुँदा पनि नेपाली शासकहरूले अंग्रेजहरूलाई नेपाल छिर्न दिएनन्। नेपालले तिब्बतसँग थापाथली सन्धि मार्फत काठमाडौँमा उपहार र वार्षिक रकम बुझाउने प्रणाली स्थापित गर्यो। कूटनीतिक रूपमा सन् 1947मै अमेरिकासँग कूटनीतिक सम्बन्ध स्थापित गर्नुले नेपाल दक्षिण एसियाका अन्य धेरै मुलुकभन्दा अघि नै विश्व मञ्चमा सक्रिय थियो भन्ने पुष्टि गर्छ।
त्यसैले ऐतिहासिक रूपमै स्वतन्त्र रहेको मुलुकले आफूलाई बफर भन्नु आफ्नै इतिहासको अवमूल्यन गर्नु हो भन्नेमा अधिकांश विज्ञहरू सहमत छन्। उता सरकारले भनेको भाइब्रेन्ट ब्रिज अर्थात् गतिशील पुलको उपमा चाहिँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दिएर चर्चित बनाएका हुन्। उनले पहिलेदेखि नेपाललाई बफर स्टेटबाट गतिशील पुलमा रूपान्तरण गर्नुपर्ने धारणा राखेका थिए। यस सन्दर्भमा चीनले नेपाल, भारत र चीनबीच त्रिपक्षीय सहकार्यको अवधारणा अघि सारेको थियो। पछि चीन भारत प्लस वानको प्रस्ताव पनि आएको थियो।